नमस्कार, नमस्कार, म राम सर। आज यो विकली टेस्टको हाम्रो सेकेन्ड विक हो। सेकेन्ड विकको बीएससी सीएचआईटी को सेट 2 को म भिडियो सल्युसन लिएर आएको छु। म राम सर तिमीहरूलाई आज सबै भिडियो सल्युसनहरू वान बाई वान चाहिँ कसरी गर्ने म त्यो सिकाइदिन्छु। ल ध्यान दिएर सुन्नु होला साथी हो। यहाँ हेर्नुहोस् त के भनेको छ यो क्वेसनले। सर you equal to तपाईँलाई यति दिएको छ, त्यसपछि ए भनेको यति दिएछ, ए कम्प्लिमेन्ट निकाल्न भनेको छ भने घटाइदिने कि यसरी। जस्तै you minus के हुन्छ, फर्मुला के हुन्छ साथी हो, you minus ए हुन्छ। के गरिदिने 1 comma 2 comma 3 comma 4 comma 5 minus के गरिदिने साथी हो 1 कमा 3 कमा 5, यसरी चाहिँ गरिदिने। काटिनेहरू के के हुन्छ यसरी मजाले काटिदिने सर। 1 काटिन्छ, 3 काटिन्छ, 5 काटिन्छ, 1 3 5 यसरी चोट चोट काटिदिने। बाँकी रहेको चाहिँ ए कम्प्लिमेन्ट आएन र साथी हो, ए आए कि आएन, कति भइहाल्छ sir 2 comma 4। What is the required answer sir? Option number A भइहाल्यो। Done sir. अब नेक्स्ट क्वेसन गरौँ है। नेक्स्ट क्वेसन हेरौँ त। The range of the function, range भनेको तपाईँको दिमागमा के हुनु पर्यो, वाई को भ्यालु निकाल्न छ त यसलाई हामीले लेट गरिदिने। Let y equal to fx equal to कति भइहाल्यो सर, एक्स स्क्वायर प्लस 1 भइहाल्यो सर। डन। अब हामीले यहाँबाट एक्स को भ्यालु निकाल्नु पर्यो, वाई को रेन्ज निकाल्न छ भने यता सुनौँ त, y minus 1 equal to कति भइहाल्यो सर, एक्स स्क्वायर भइहाल्यो। Very good. अब यता सुनौँ, ध्यान दिएर सुनौँ, एज यक्स स्क्वायर चाहिँ कहिले पनि जहिले जे greater or equal to 0 हुन्छ सर, मजाले हुन्छ। अब यहाँबाट हामीले के भन्न सक्छौँ, y minus 1 is greater or equal to 0, मतलब कति भइहाल्यो, y is greater than कति, y is greater than 1, मतलब इक्वल टु 0। यो यसको अर्थ के भइहाल्यो, y belongs to sir कति भयो 1 देखि इन्फिनिटिभसम्म। ए y belongs to कति भयो अरे 1 टु इन्फिनिटिभ। इन्फिनिटिभमा जहिले पनि स्मल ब्राकेट हुन्छ। अप्सन नम्बर कुनमा दिएको छ सर, अप्सन नम्बर ए मा दिएको छ। गुड। ल अब यता सुनौँ त साथी हो, क्वेसन नम्बर 3 लेखौँ। क्वेसन नम्बर 3 मा हेरौँ त सर, यो के दिएको छ अरे, लग बेसमा तपाईँलाई 3 दिएको छ। यसलाई हामीले के गर्न सक्छौँ, 3 को होल क्युब गर्न सक्छौँ, अनि यो एक्स भइहाल्छ, हो कि होइन? यो पावरमा जुन छ कोफिसिएन्टमा आइहाल्छ, log 3 3 equal to x, मतलब यो भनेको त 1 भइहाल्यो, त 3 इक्वल टु कति भइहाल्यो, एक्स भइहाल्यो। ए लग ए भनेको कति हुन्छ सर, 1 हुन्छ। अप्सन नम्बर कुन भइहाल्यो सर, बी भइहाल्यो। ओके सर, अब नेक्स्ट क्वेसन गरौँ है। सर यहाँ हेर्नुहोस् त, ऱ्याङ्क अफ मेट्रिक्स निकाल्न भनेको छ त पहिला ऱ्याङ्क अफ मेट्रिक्सको फर्मुला के हुन्छ त्यो लेख्नुहोस् त। Rank of matrix equal to के हुन्छ फर्मुला, यहाँ लेख्नुहोस्, ध्यान दिएर लेख्नुहोस्। So number of non zero row, ए के हुन्छ रे, नन जिरो रो हुन्छ। ऱ्याङ्क अफ मेट्रिक्स भनेको के हो रे, number of non zero row. Sir non zero row भनेको कतिवटा छ सर, एउटा मात्र दिएको छ, एउटा मात्र छ भनेपछि यहाँ हेर्नुहोस् त कतिवटा नम्बर छ, ए number of non zero row भनेको 1 र 2 मात्र छ, मतलब एन्सर कति आइहाल्यो यसको, 1 आइहाल्यो। अप्सन नम्बर कुनमा छ सर, बीमा छ। डन। अब नेक्स्ट क्वेसन हेरौँ, Question number 5। In a geometric progression A equal to यति दिएछ, आर इक्वल टु यति छ, फर 4 टर्म भनेको कति हुन्छ भनेर फाइन्ड आउट गर्न पर्ने छ। भनेको T4 भनेको कति भइहाल्छ रे, T4 भनेको ARQ हुन्छ। सर ए को भ्यालु 3 छ, आर को भ्यालु 2 छ, क्यू भइहाल्यो। एन्सर कति आइहाल्छ सर, 24 आइहाल्छ। अप्सन नम्बर कुनमा छ सर, अप्सन नम्बर सीमा छ। अब नेक्स्ट क्वेसन हेरौँ है। The argument of complex number, argument भनेको एङ्गल निकाल्न छ। आर्गुमेन्ट भनेको के रे, एङ्गल निकाल्न छ। एङ्गल निकाल्न छ, यसलाई केसँग कम्पेरिङ गर्ने, z equal to x plus आइवाईसँग। Sir x को भ्यालु कति आयो, -1 आयो, र वाई को भ्यालु कति आयो रे, 1 आइदियो। मतलब यो कुन क्वाड्रेन्टमा पर्यो त सर, एक्स को भ्यालु माइनस भनेको सेकेन्ड क्वाड्रेन्टमा। कुन क्वाड्रेन्टमा हो रे, सेकेन्ड क्वाड्रेन्टमा। हेरौँ त एक्स को भ्यालु माइनस वाला कुनमा छ sir, minus x comma y, second क्वाड्रेन्टमा हुन्छ कि हुँदैन? ट्यान थिटा भनेको कति भइहाल्छ, यता सुन्नुहोस् सर, ट्यान थिटा भनेको वाइ बाई एक्स हुन्छ। ए के हुन्छ? वाइ बाई एक्स मतलब माइनस वान बाई कति? वान बाई माइनस वान भयो। ए कति भयो रे? वान बाई माइनस वान मतलब माइनस वान भयो। त ट्यान कति डिग्रीको भ्यालु चाहिँ वान हुन्छ? 45 डिग्रीको। थिटा इक्वल टु कति गर्ने? सेकेन्ड क्वाड्रेन्टमा छ, सेकेन्ड क्वाड्रेन्टमा 180 माइनस के हुन्छ? ए 180 माइनस ट्यान कति डिग्रीको भ्यालु 1 हुन्छ? 45 डिग्रीको। एन्सर कति भइहाल्छ सर? 135 डिग्री। 135 डिग्रीलाई पाइ रेडियनमा चेन्ज गर्यो भने कति भइहाल्छ रे? थ्री पाई बाई फोर भइहाल्छ। कति भइहाल्छ सर? थ्री पाई बाई फोर भइहाल्छ। ओके, ल डन सर। अब नेक्स्ट क्वेसन गरौँ त। यो चाहिँ नेचर अफ रुट भने फाइन्ड आउट गर्न भनेछ। त सर ए भनेको यहाँ वान हुन्छ, एएक्स स्क्वायर कम्पेरिङ गर्ने कति भइहाल्छ? BX plus C equal to जिरोसँग comparing गर्यो भने ए भनेको वान भयो, बी भनेको फोर भयो र सी भनेको कति भइहाल्यो रे? फोर भइहाल्यो। अब यसलाई B square minus four AC check गरौँ त कति भइहाल्छ रे? बी भनेको चारको square minus four into one into four भनेको जिरो भइहाल्यो। सर रियल एन्ड इक्वल रुटको कन्डिसन हो यो। के को कन्डिसन हो रे? रियल एन्ड इक्वल रुटको कन्डिसन। Okay done. ल नेक्स्ट क्वेसन अब हेरौँ है। Number of argument of letter in book, number of argument of letter in book भनेको छ। आर्गुमेन्ट होइन, एरेन्जमेन्ट भनेको छ। मतलब परम्युटेसन निकाल्न कतिवटा नम्बर छ? 1 2 3 4। एन इक्वल टु कति भयो रे? 4 भयो। रिपिटेड कति छ? दुईटा रिपिटेड छ। टोटल नम्बर अफ एरेन्जमेन्ट कति भइहाल्छ हेर त। टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको कति भइहाल्छ रे? टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको कति भइहाल्छ सर? एन फ्याक्टोरियल अपन एउटा दुईटा रिपिट छ, पी फ्याक्टोरियल भयो। कति भइहाल्छ? 4 factorial upon 2 factorial. Answer कति आउँछ सर? यो 12 आउँछ। कति एन्सर आयो रे? 12 आयो। यसरी क्यालकुलेट गर्ने है। र नेक्स्ट हेरौँ त, यो हामीले कति लेख्न सक्छौँ सर? यसलाई चाहिँ यो 5 P3 मतलब यसलाई हामीले के लेख्न सक्छौँ? एन फ्याक्टोरियल अपन यस्तो 5 फ्याक्टोरियल अपन के हुन्छ sir? 5 minus 3 factorial. Okay, यो भयो भने कति एन्सर आउँछ यसको? हामीले टोटल गर्यो भने 60 आइहाल्छ। कति आउँछ रे? 60 एन्सर आउँछ। यसरी क्यालकुलेट गर्नु होला। सर साइन 30 डिग्रीको भ्यालु कति हुन्छ? साइन 30 डिग्रीको भ्यालु तिम्रो 1/2 भइहाल्छ। अप्सन नम्बर ए भइहाल्यो। त्यसपछि अर्को हेर्नुहोस् त sir, cos x equal to 0 छ भने कति भइहाल्छ? यता सुन्नुहोस् त, हाम्रो cos x equal to cos pi by 2 भयो सर, मजाले भयो। Okay sir done. अनि x equal to यहाँबाट nth general term निकाल्यो भने कति भइहाल्छ? X equal to 2n plus 1 अनि के भइहाल्छ? पाई बाई 2 भइहाल्छ। एन्सर नम्बर सीमा दिएको छ। अब 12 नम्बरको हेर्नुहोस् त, इन अ ट्रायङ्गल ए भनेको यति, बी भनेको यति भनेको सी भनेको कति भइहाल्छ sir? A plus B plus C equal to कति हुन्छ? 180 डिग्री हुन्छ। यहाँबाट के को भ्यालु निकाल्न छ? सी को। 60 plus 80 plus C equal to 180 degree, मतलब सी को भ्यालु कति आइहाल्यो? 8 6 14 40 डिग्री आउँछ। एन्सर नम्बर कति भयो सर? बी भयो। ओके सर, अर्को हेरौँ त, डिस्टेन्स बिट्विन टु पोइन्ट, यसलाई एक्स वान मान्ने, why one मान्ने, एक्स टू मान्ने, why two मान्ने। फर्मुला के हुन्छ डिस्टेन्सको? Sir D equal to root under के भइहाल्छ? एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको के हुन्छ? होल स्क्वायर हुन्छ। यहाँबाट एन्सर कति भइहाल्छ हेरौँ त, रुट अन्डर ए रुट अन्डर कति हुन्छ सर? 5 माइनस टूको whole square plus 7 minus थ्रीको whole square. यहाँबाट कति भइहाल्छ भन्नुहोस् त सर? 5 भइहाल्छ। ल अब अर्को क्वेसन हेरौँ। स्लोप भनेको -1 दिएको छ, एम भनेको -1 अनि यो why intercept भनेको सी भनेको 2 दिएको छ। वाइ इक्वल टु फर्मुला के हुन्छ? एमएक्स प्लस सी हुन्छ। यहाँबाट हामीले गर्यो भने why equal to कति आइहाल्छ sir? Minus x plus 2, which is the correct answer? Minus x plus 2 भनेको A number is the correct answer. Okay, ल अब अर्को हेरौँ त, रेडियस अफ सर्कल, रेडियस निकाल्न छ भने यसलाई केसँग कम्पेरिङ गर्ने? X square plus y square plus two gx, यता सुन, two fy plus c equal to के रे? जिरोसँग। टु जी भनेको कति भइहाल्यो हेरौँ त सर, टु जी भनेको -6, जी भनेको -3 आयो। Okay sir, 2f भनेको कति आइहाल्यो? 8 आइहाल्यो। एफ भनेको कति भयो सर? 4 भयो। यहाँबाट रेडियस भनेको कति भइहाल्छ? Root under g square plus f square minus c हुन्छ। यो भनेको कति हुन्छ सर? माइनस थ्रीको होल स्क्वायर प्लस फोरको स्क्वायर, यो भनेको 5 आइहाल्यो। एन्सर कति भयो सर? 5 भयो है। ल, नेक्स्ट क्वेसन हेरौँ त। Y square equal to 12, focus भनेको त y square equal to 4ax सँग कम्पेयर गर्नुहोस्, कति भइहाल्छ सर? 4a equal to कति हुन्छ रे? 12 हुन्छ। मतलब ए को भ्यालु कति आइहाल्यो? 3 आइहाल्यो सर। 4ax, अब एक्सिस अफ प्याराबोला के भइहाल्यो? एक्स एक्सिस भयो। भनेपछि यसको फोकस कति भइहाल्छ? फोकस भनेको ए कमा 0 भइहाल्छ। यहाँ प्लस छ भने प्लसवाला राख्ने। 3 कमा कति भइहाल्यो सर? 0 भइहाल्यो। 3 कमा कति भयो अरे? 3 कमा 0। मतलब अप्सन नम्बर कुन दिएको छ? एमा दिएको छ। अर्को क्वेसन हेरौँ त। लिमिट यति दिएको छ, यसमा के गरिदिने? एल हस्पिटल रुल लगाइदिने। कति भइहाल्छ? एल हस्पिटल रुल लगायो भने सर 2x हुन्छ त। माथिको डेरिभेटिभ तलको डेरिभेटिभ कति भइहाल्छ? 1 भइहाल्छ। अनि यसमा भ्यालु पुट गरिदिउँ त, एक्स 2 इन्टु 1 कति भइहाल्छ sir? Answer become 2, option number C। ल, अर्को हेरौँ त। Derivative of sine x into cos x, sir y equal to कति मानिदिने? यता सुन त, why equal to के मानिदिने? 1 by 2 into 2 sine x into cos x लेख्न मिल्छ सर? मजाले लेख्न मिल्छ। यो गऱ्यो भने यहाँबाट कति आइहाल्छ? 1 बाई 2, यो चाहिँ कति हुन्छ? साइन 2x हुन्छ। अब बल्ल यसको डेरिभेटिभ गर्ने। यसको डेरिभेटिभ कति भइहाल्छ हेरौँ त सर। साइन एक्सको डेरिभेटिभ कति हुन्छ? 1 by 2 into 2 cos 2x भइहाल्छ। टू टू काटिन्छ, एन्सर कति आउँछ? कस 2x आउँछ। ल, नेक्स्ट क्वेसन गरौँ। इन्टिग्रेसन यसको कति भइहाल्छ अरे? एक्स डिएक्सको इन्टिग्रेसन कति हुन्छ? एक्सको power 1 plus 1 upon 1 plus 1 plus c कति हुन्छ? एक्स स्क्वायर बाई 2 भइहाल्छ। अब अर्को हेरौँ त। एरिया अफ the curve, ए को फर्मुला कति हुन्छ हेरौँ त। 0 टु 2 हुन्छ, why dx भइहाल्छ। सर, why भनेको कति हो सर? 0 to 2 3x dx भइहाल्यो। यसको इन्टिग्रेसन गरौँ, कति भइहाल्छ? 3x square by 2, अनि यसको के गर्ने? 0 टु कति गर्ने? टू गर्ने। यहाँबाट कति भइहाल्छ सर? 3 बाई 2 इन्टु कति भइहाल्यो? टूको स्क्वायर, मतलब यहाँबाट कति हुन्छ? तिन दुना छ भइहाल्छ। एन्सर कति भइहाल्छ यसको सर? छ भइहाल्छ। ओके, अप्सन नम्बर ए भइहाल्यो। नेक्स्ट क्वेसन गरौँ। ए भेक्टर बी भेक्टर दिएको छ, यो दुइटैलाई प्लस गर्यो भने कति भइहाल्छ? A vector plus b vector equal to दुइटैलाई plus गर्दा 2 comma 3 plus 1 comma 4 भइहाल्यो। कति भइहाल्यो रे? 2 प्लस 3 भनेको 3 भयो, 3 प्लस 4 1, 3 4 7 भइहाल्यो। कति हुन्छ? अप्सन नम्बर एमा छ। त्यसपछि अर्को क्वेसन, म्याग्निच्युड अफ भेक्टर निकाल्न छ। सर, म्याग्निच्युड निकाल्न छ भने के हुन्छ? यसलाई ए भेक्टर मानिदिने, ए भेक्टर मानिदिने। ए भेक्टरको म्याग्निच्युड कति भइहाल्छ सर? रुट अन्डर थ्रीको स्क्वायर प्लस फोरको स्क्वायर प्लस जिरोको स्क्वायर बिकम 5 भइहाल्छ। एन्सर म्याग्निच्युड कति भइहाल्यो? 5 भइहाल्यो। अर्को हेरौँ त। Probability of getting tail coin toss भनेको त हेड भनेको सेम्पल स्पेस कति हुन्छ? एउटा हेड हुन्छ, एउटा टेल हुन्छ, हो कि होइन? मतलब प्रोभाबिलिटी अफ के निकाल्न छ त? टेल निकाल्न छ। कति भइहाल्छ? एउटा टेल छ, 1 बाई 2 भइहाल्छ। अप्सन नम्बर सी भइहाल्यो। त्यसपछि in a throwing the probability of getting prime number, यता डाइसमा चाहिँ कति हुन्छ सेम्पल स्पेस? 1 2 3 4 5 हुन्छ, 6 हुन्छ। यसमा प्राइम नम्बर भनेको कतिवटा भइहाल्छ? प्रोभाबिलिटी अफ प्राइम नम्बर के रे? प्राइम नम्बर त प्राइम नम्बर यसमा कतिवटा छ सर? 2 पनि छ, 3 पनि छ, 5 पनि छ। 3 अपन कति भइहाल्यो? 6 भनेको 1 बाई 2 आइहाल्यो। अप्सन नम्बर एमा छ है। त्यसपछि यहाँ हेरौँ त, पिए भनेको यति दिएछ, मिनिमम भ्यालु निकाल्न भनेको छ। के निकाल्न भनेको छ अरे? मिनिमम भ्यालु भनेको जहिले पनि 0 हुन्छ। इन्टरसेक्सनको मिनिमम भ्यालु जहिले पनि कति हुन्छ? Minimum value of P A intersection B भनेको जहिले पनि 0 हुन्छ। भनेपछि एन्सरमा कति भइहाल्यो? 0 भइहाल्यो। ल साथी हो, यसरी चाहिँ हामीले आजको सेकेन्ड विकली टेस्टको बिएससी सिएसआइटी को भ्याइदियो। आजको लागि यति नै। Thank you सबैजनालाई यति यति बेरसम्म टाइम दिनुभएको बेलामा। अनि यसरी नै हामीले पढ्नको लागि हाम्रो you think crazy platform join गर्नुहोला। हामी सबै मोडल सेटको क्वेसनहरू यस्तै नै गराइरहेको छौँ। ल, thank you class, भेट्नेछौँ अब।
हेलो एभ्रिवान, अब यो सिएसआइटी को सेट 2 को सोल्युसन लिएर आइसकेको छु म। ल हेरौँ है, 26मा के भनेको छ भने एसआई युनिट अफ एक्सलरेसन भनेको छ। एसआई युनिट अफ एक्सलरेसन के हुन्छ त? एक्सलरेसन भनेको के हो? Velocity upon time.
एक्सलेसन भनेको के हो त? Change in velocity divided by per unit time होइन, चेन्ज इन टाइम भन्छ। अब भेलोसिटीको हेर्ने भने मिटर पर सेकेन्ड, अनि यसलाई पनि पर सेकेन्ड गर्ने भने मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो हाम्रो मिटर पर सेकेन्ड स्क्वायर भनेर अप्सन बी करेक्ट भयो। So dimension formula of momentum भन्छ। Momentum P equals to mass into velocity हो। मासको एम, भेलोसिटीको एलटी माइनस वान, यसलाई हेर्ने हो भने एमएलटी माइनस वान भनेर छ। हाम्रो option number A is correct. त्यसरी distance time graph for uniform motion. अब युनिफर्म मोसन भनेको छ भने कस्तो हुन्छ भन्दाखेरि डिस्टेन्स कन्सटेन्टली बढ्दै जान्छ टाइमको रेस्पेक्टमा। यसरी वेट, यो हाम्रो डिस्टेन्स टाइम ग्राफ एस र मैले टी लेखेँ। यसो भयो भने डिस्टेन्स बढ्दै जाँदाखेरि, डिस्टेन्स माथितिर बढ्दै जाँदाखेरि टाइमको रेस्पेक्टमा टाइम पनि बढ्दै गइरहेछ, डिस्टेन्स पनि बढ्दै गइरहेछ। युनिफर्म मोसन भनेको कस्तो भन्दाखेरि कन्सट्यान्ट रेटमा चाहिँ बढ्दै गइरहेछ। अब कन्सट्यान्ट रेटमा बढाउँदै जाने हो भने डिस्टेन्सलाई यो स्ट्रेट लाइन हुन्छ। सो हाम्रो answer is straight line. Newton's third law states भन्छ। न्युटन्स थर्ड लले के भन्छ भन्दाखेरि every action has equal and opposite reaction भनेर भन्छ। सो न्युटन्स थर्ड लले चाहिँ एक्सन र रियाक्सनको कुरा गर्छ होइन। Every action has equal and opposite reaction भनेर न्युटन्स थर्ड लले भन्छ। So kinetic energy depends on mass and velocity, बोथमा गर्छ, किनभने के इक्वल्स टु के हो हामीलाई थाहा छ, एफ हाफ एमभी स्क्वायर होइन। सो मासमा नि गरेको छ, भेलोसिटीमा डिपेन्ड गर्छ। त्यसरी ग्राभिटेसनल फिल्ड is directed, यसको एन्सर चाहिँ रेडियली इनवर्ड। कस्तो ग्राभिटेसनल फिल्ड भनेको कतातिर ग्राभिटीले कतातिर तान्छ भनेको सबैले एउटै पोइन्टमा अर्थको क्रस्टभित्र इनवर्डमा तान्छ। So it is radially inward. अनि हाम्रो फर्स्ट कस्मिक भेलोसिटी is, अब यो याद गर्नुपर्ने कुरा हो, फर्स्ट कस्मिक भेलोसिटी भनेको 7.9 meter per second हुन्छ र यो 11.2 kilometer per second भनेको चाहिँ यसलाई चाहिँ स्केप भेलोसिटी भन्छ। स्केप भेलोसिटी भन्यो भने 11.2, नत्र first cosmic velocity 7.9 kilometer per second. त्यसपछि एङ्गुलर मोमेन्टम डिपेन्ड्स अपन केमा भन्छ? Angular momentum L equals to I into omega. I into omega हो भनेपछि केमा डिपेन्ड गर्दो रहेछ? मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीमा। मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्छ। Time period for pendulum depends on, अब यसको एन्सर चाहिँ लेन्थ अफ स्ट्रिङ हुन्छ। हामीलाई थाहा छ टाइम पिरियड फर पेन्डुलम भनेको कति हुन्छ? 2 pi root over L by G. अब जी पनि कन्सट्यान्ट, टु पाई पनि constant, so T is directly proportional to root L भनेको लेन्थ अफ स्ट्रिङसँग चाहिँ यो डिपेन्ड गर्छ। भनेपछि Archimedes principle applied on both fluids भन्छौँ है हामीले, अप्लाइज अन फ्लुइड्स भन्छौँ। फ्लुइड्स भनेको के हो? बोथ ग्यासेस र लिक्विड्स। ग्यासेस र लिक्विड्स दुइटैमा अकर गर्छ। सो हामीले बोथ ए एन्ड बी भन्न मिल्यो। Viscosity is measured in, viscosity केमा मेजर गरिन्छ? Mu equals to dV by dy हुन्छ होइन। के अरे shear stress tau equals to एउटा फर्मुला छ, tau equals to mu du by dy भनेर। टाउ भनेको के हो त? स्ट्रेस हो। स्ट्रेसलाई हामीले के लेख्न मिल्छ? पास्कल्स होइन, पास्कल्स। यसलाई चाहिँ पास्कल स्ट्रेस भनेको पनि त प्रेसर नै हो। प्रेसर हो भने प्रेसर केमा नाप्छ? पास्कलमा। म्यु भनेको यस्तो छ। ल अब डियु भनेको, डियु हामीले केमा नाप्छौँ? भेलोसिटी हो, मिटर पर सेकेन्ड हो। अनि डिवाई भनेको के हो? एउटा डिस्टेन्स हो। सो यसलाई पनि हामीले मिटरमा डिनोट गर्छौँ। सो मिटर मिटर क्यान्सल, यो पर सेकेन्ड उता गयो भने म्यु इक्वल्स टु के हुन्छ? पिए इन्टु एस भनेको पास्कल सेकेन्ड्स भनेको भिस्कोसिटीको युनिट रहेछ। Critical velocity in fluid flow भनेको चाहिँ कस्तो भन्दाखेरि यो त्यो म्याक्सिमम भेलोसिटी हो जबसम्म फ्लो चाहिँ लिनियर ल्यामिनार हुन्छ। ल्यामिनार भनेको स्ट्रिमलाइन भन्नु खोजेको स्मुथ फ्लो हुन्छ। योभन्दा बियोन्ड भयो भने टर्बुलेन्ट हुन्छ। फ्लो भेलोसिटी एट which, अब म्याक्सिमम भेलोसिटी मात्रै भनेको छ, यसरी बुझ्नु भएन। Maximum velocity up to which laminar flow is भनेर त्यसरी भन्यो भने चाहिँ यो म्याक्सिमम भेलोसिटी भन्नु मिल्थ्यो। तर velocity at which flow becomes turbulent हो, यो अहिलेको लागि चाहिँ हामीले सी अप्सनलाई करेक्ट मान्छौँ, किनभने यो भेलोसिटी पछि चाहिँ टर्बुलेन्ट हुने हो। अब यदि भेलोसिटी भिसी भन्दा क्रिटिकल भेलोसिटी है, यो भिसी भनेको क्रिटिकल भेलोसिटी, क्रिटिकल भेलोसिटी भन्दा कम छ भनेपछि के हुन्छ? ल्यामिनार, अथवा यसलाई हामीले स्ट्रिम लाइन पनि भन्छौँ, ल्यामिनार अथवा स्ट्रिम लाइन। अब भी चाहिँ ग्रेटर देन क्रिटिकल भेलोसिटी छ भने यति बेला टर्बुलेन्ट हुन्छ।
त्यसपछि modulus of elasticity has dimension के हुन्छ त? मोडुलस अफ इलास्टिसिटी भनेको के हो त? वाइ भनेको मोडुलस अफ इलास्टिसिटीलाई वाइले दिनु गर्छ, सिग्मा बाई स्ट्रेन भन्छौँ, स्ट्रेस बाई स्ट्रेन हो। अब स्ट्रेनको त डाइमेन्सन लेस हो, यो स्ट्रेन भनेको डाइमेन्सन लेस, स्ट्रेन भनेको डाइमेन्सन लेस हुन्छ। सिग्मा भनेको के हुन्छ? सिग्मा भनेको स्ट्रेस हो, स्ट्रेस भनेको प्रेसर नै भयो, प्रेसरको भनेको फोर्स बाई एरिया। अब यसको पनि हेर्ने हो भने ML minus one T minus two हुन्छ है। ML minus one T minus two भनेको चाहिँ प्रेसरको डाइमेन्सन। सेल्सियस र फरेनहाइट स्केल्स मिट एट, अब यो कन्ठै गर्ने कुरा हो, -40 डिग्री सेल्सियस हुन्छ। अब कसरी आउँछ भन्दाखेरि हामीलाई रिलेसन थाहा छ, CS equal to F minus 32, so divide by 9, C by 5 minus F minus 32 divide by 9 भनेको सेल्सियस र फरेनहाइटको रिलेसन हो। अब दुइटै कुन पोइन्टमा दुईवटै भ्यालु मिट गर्छ भनेको छ भने चाहिँ हामीले दुइटालाई एउटै भ्यालुमा मिट गर्छ भनेर बुझ्नु पर्यो। X by 5 equals to X minus 32 divide by 9। अब यसलाई सल्भ गर्ने हो भने हामीले x equals to -40 degree Celsius आउँछ। अब यो यसलाई 40 डिग्री लेख्न नि मिल्यो अर -40 डिग्री फरेनहाइट पनि लेख्न मिल्यो, जुनसुकै दुइटै लेख्न मिल्छ है। सो यो पोइन्टमा चाहिँ दुइटै इक्वल हुने भएर दुइटै लेख्न मिल्छ। Specific heat depends upon, specific heat भनेको अब intrinsic property of the substance भन्छ, आफ्नै प्रोपर्टीको सब्सट्यान्स हो। यहाँ टेम्परेचरले पनि चेन्ज त हुन्छ, तर यो स्पेसिफिक हिट भनेको intrinsic property of the substance हो। So it depends on material, material चाहिँ हो। स्पेसिफिक हिट भनेको intrinsic property of the substance, intrinsic property of the substance हो। त्यही भएर यो मेटेरियलमा डिपेन्ड गर्छ भनेर बुझ्नु पर्यो। अर्को छ बोइल्स ल। बोइल्स ल भनेको V is inversely proportional to volume at constant temperature होइन, एट कन्सटेन्ट टेम्परेचर, टेम्परेचर constant, टेम्परेचरलाई constant राख्ने भने pressure is inversely proportional to volume, constant temperature. भनेपछि हाम्रो रिलेसन कुन हुनुभयो? Option B is correct. Heat conduction occurs in सबैमा अकर गर्छ, मेनली सोलिडमा हो, मेनली अथवा इजिली भने पनि राम्रोसँग चाहिँ सोलिडमा हुन्छ, लिक्विड र ग्यासमा पनि टु सम एक्सटेन्ट हुन्छ। अब हुँदै हुँदैन भन्नु चाहिँ मिल्दैन कि, यसमा चाहिँ अकर्स टु सम एक्सटेन्ट। अब यहाँ अल नभएको भए हामीले सोलिड्स नै लाउँथ्यौँ, अल छ भने चाहिँ अल लाउनु पर्यो, किनभने लिक्विड र ग्यासेसमा पनि हुन्छ, तर केही हदसम्म हुन्छ, सोलिडमा जस्तो त्यसरी हुँदैन। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? Mu equals to C by V भनेर पढ्यो हामीले। So velocity of light in vacuum divided velocity of light in medium है। So option A is correct होइन। So angle of minimum deviation depends on केमा डिपेन्ड गर्छ भनेको छ। हेरौँ, हामीलाई रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला छ एउटा, mu equals to sine A plus delta M divided by 2 divided by sine A by 2। अब यो म्यु भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्स। र यो डेल्टा एम भनेको angle of minimum deviation, minimum deviation। र ए भनेको के हो? रिफ्र्याक्टिङ एङ्गल होइन, प्रिजम एङ्गल, प्रिज्मको पिआरआई प्रिजम एङ्गल हो है। ए भनेको प्रिजम एङ्गल, त्यो भनेको रिफ्र्याक्टिभ एङ्गलसँगै बराबर हुन्छ, पिआरआई प्रिजम एङ्गल, प्रिजमको एङ्गल हो, त्यसलाई नै रिफ्र्याक्टिभ एङ्गल, रिफ्र्याक्टिङ एङ्गल पनि भन्न सकिन्छ है। सो अप्सन हाम्रो C is correct. Concave mirror produces कस्तो इमेज प्रड्युस गर्छ कन्केभले? बोथ रियल एन्ड भर्चुअल दुइटै गर्न सक्छ है। कस्तो कस्तो केसमा के गर्छ भन्ने कुरा, रियल एन्ड इन्भर्टेड भन्छ एउटा, रियल एन्ड इन्भर्टेड कति बेला गर्छ? When object is placed beyond F, beyond F, focus भन्दा पछाडि राख्ने हो भने रियल एन्ड इन्भर्टेड भन्छ, अनि भर्चुअल एन्ड इरेक्ट भन्छ अर्को। यो चाहिँ कति बेला भन्छ? When object is placed between F and pole P है, फोकस र पोलको बिचमा राख्ने हो भने भर्चुअल र इरेक्ट इमेज बनाउँछ। सो कन्केभ मिररले दुईटा इमेज बनाउन सक्छ। Wave motion transfers matter Energy, both matter and energy भन्छ। यसले चाहिँ इनर्जी मात्रै ट्रान्सफर गर्छ है। किनभने वेभ मोसनमा के हुन्छ भन्दाखेरि particle vibrate about their mean position, mean पोजिसनमा आफ्नै पोजिसनमा बसेर मात्रै भाइब्रेट गर्छ। सो म्याटर चाहिँ ट्राभल गर्दैन कि, त्यही भएर matter is not transfer, what transfers is energy है। ल, यसको रिजन चाहिँ in wave motion particles vibrate about their mean position, आफ्नै पोजिसनमा बसेर एकै ठाउँमा त्यही ठाउँमा भाइब्रेट गरिरहन्छ। They do not travel with the wave. Particle चाहिँ वेभसँगै ट्राभल गर्दैन, वेभ मात्रै ट्राभल हुन्छ, इनर्जी ट्राभल हुन्छ, तर पार्टिकल चाहिँ आफ्नै ठाउँमा भाइब्रेट गरिरहन्छ। So in wave motion only energy is transferred है। रेजोनेन्स सपोज भन्छ, रेजोनेन्स भनेको नेचुरल फ्रिक्वेन्सी र ड्राइभिङ फ्रिक्वेन्सी इक्वल भयो भने त्यति बेला एउटा अलि मिठो बलियो ठुलो साउन्ड सुनिन्छ, त्यसलाई नै रेजोनेन्स भनेको है। ल, यसको चाहिँ अब natural frequency equals the driving frequency भयो भने रेजोनेन्स हुन्छ। इलेक्ट्रिक फिल्ड भन्छ, इलेक्ट्रिक फिल्ड के हुन्छ भन्ने कुरा, यसको युनिट चाहिँ के हो भने, सो इलेक्ट्रिक फिल्ड भनेको के हो? फोर्स बाई चार्ज हो होइन। Electrostatic force F equals to QE भनेर पढायो। अब मैले इलेक्ट्रिक फिल्डलाई चाहिँ एफ बाई क्यू लेखेँ। एफ के हुन्छ? न्युटन। चार्ज केमा रिप्रेजेन्ट गर्छ? कोलुममा। चार्जलाई रिप्रेजेन्ट गर्नु भनेको कोलुममा हो, चार्जको unit, so newton per coulomb is the right answer है। करेन्ट फ्लोज फ्रम, अब यो पोजिटिभ टु नेगेटिभ पनि हो, तर हाम्रो फन्डामेन्टल फिजिकल डिस्क्रिप्सनबाट हेर्ने हो भने बेस्ट अप्सन भनेको high to low potential हुन्छ है। So positive to negative terminal भन्नु पनि परिरहेको हो, तर यो पनि ठिकै त हो, तर हाम्रो प्रायोरिटी अनुसार चाहिँ हामी हाई टु लो पोटेन्सियलमा जान्छौँ, ठुलोदेखि सानो पोटेन्सियलतिर करेन्ट फ्लो गर्छ है। ल, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रोड्युस, अब यसको एन्सर चाहिँ हुन्छ करेन्ट इलेक्ट्रिसिटी। कसरी हुन्छ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले प्राइमेरी के दिने हो? प्राइमेरीली प्रोड्युसेस, यसले प्राइमेरीली प्रड्युस गर्ने भनेको चाहिँ इएमएफ हो। इएमएफ प्रड्युस गर्छ। इएमएफ भनेको के हो? भोल्टेज हो। त्यही भोल्टेजले which can further drive current होइन। यस अब त्यही इएमएफबाट चाहिँ करेन्ट आउने हो कि। सुरुमा प्राइमेरीली प्रड्युस गर्ने भनेको इएमएफ हो, तर त्यसैबाट करेन्ट आउने हो। So electromagnetic induction produces ultimately current electricity भन्न पाउँछ। So this is the solution for set 2. Thank you so much.
sir.
हजुर।
यो पठाउन मिल्छ? पठाउन मिल्छ नि?
पढ्न मिल्छ।
वाट्सएप पठाइदिनु है।
यो को बोल्नुभएको तपाईँ? सरै हो कि विद्यार्थी हो?
नै सर, होइन, स्टुडेन्ट हो।
स्टुडेन्ट हो। यो ऊ हो के अरे तिमीहरूको विकली टेस्ट भनेको सोलुसन हो। तिमीहरूलाई यो त्यति बेलै पाउँछ, यो तिमीहरूले नै पाउने हो क्या पछि भिडियो।
हजुर।
अहिले यो त्यो विकली टेस्टको सोलुसन जस्तो अब विद्यार्थीलाई कन्फ्युज हुन्छ भने त्यो हामीले अगाडि नै भिडियो बनाएर राख्नु लागेको हो कि है। यो मलाई अरू
ए, यो चाहिँ टेस्ट भइसकेको कि नहुन बाँकी हो यसको चाहिँ?
हुन बाँकी हो, यो हुन बाँकी हो। तिमीहरूको अब कमिङ स्याटरडे हुन्छ, कमिङ स्याटरडे सेट 1 को हुन्छ, यो सेट 2 को अर्को स्याटरडे हुन्छ, त्यसको लागि सोलुसन हो। मलाई यो म्यामहरूले यहाँ विद्यार्थी कोही पनि जोइन हुँदैन भन्नुभएको थियो, म त एक्कासी आउनुभयो नि, त्यही भएर विद्यार्थीहरू को हो भनेर। ल ल, यो तपाईँहरूले पाउनुहुन्छ है, तपाईँहरूले नै पाउने हो है यो।
ए, दुईजना छ क्या? ए।
हिजो अस्ति पनि एकजना आउनु भएको थियो, मैले हेरेको थिएँ।
ए हस्।
ल।
हजुर, हस् हस्, हुन्छ सर।
ल यो हस्, ल ल, thank you.
स्टुडेन्टहरूलाई है फेरि पनि स्वागत छ तपाईँलाई you think crazy प्लेटफर्ममा है। र तपाईँको शनिबारको इक्जाम कस्तो भयो हैन? कसैको राम्रो भयो, कसैको नराम्रो भयो। I hope राम्रो भएको होला। यदि राम्रो भएको छैन भने पनि नो टेन्सन, अगाडि बढ्दै जाने, because life is too long हैन। एकैचोटि हार चाहिँ नमान्ने। भनेपछि रङ अहिले भएको छ भने पछि चाहिँ राइट होस् भन्न खोजे हो खासमा। भनेको अहिले चाहिँ रङ भयो भने चेक गर्नुहोस् है। त्यही भएर मैले चाहिँ सल्युसन ल्याएर आएको छु तपाईँको शनिबारको एक्जामको, यो हाम्रो बीएससी सीएसआईटी को। सो म क्वेसनतिर इन्टर गर्छु है त। ल यहाँ हेर, सो म क्वेसनतिर इन्टर गरेँ है। ओके, यो पेन ठिक छ, यसले देखिन्छ, ल ठिकै छ। ओके, व्हाइट लेख्दा अझ बेटर है त। म व्हाइट छ भने व्हाइटै युज गर्छु। नो, ल ठिक छ, यही पेनले ठिकै छ। ओके, ल हेर, ग्राम मलिकुलर हेर न, यस्तो क्वेसन सजिलो सोध्छ कि हेर न, सोधेकै क्वेसन हो कि यो पनि। अब यो सोध्या रहेछ त, अब यो नमिलाउने त हामी होइन नि त, यति त हामीलाई आउँछ नि त होइन। सो CO2 छ होइन, कार्बन डाइअक्साइडको सोधेको छ, कति वेट हुन्छ भनेर सोधेको छ हेर न। त्यस्तो पनि हेर, मलिकुलर ग्राम मलिकुलर वेट, अनि तपाईँलाई थाहा छ नि त, मलिकुलर वेटलाई ग्राममा एक्सप्रेस गर्यो भने ग्राम मलिकुलर वेट भन्छ त, मलिकुलर वेट निकाल्ने त्यही आन्सर हुन्छ ग्राममा होइन। सो छ छ कति हुन्छ? 12 भइहाल्यो, प्लस टू इन्टु कति? आठ आठ 16 कति हुन्छ? 32 होइन। ओके, आठ आठ 16 होइन। सो एट दुना 16 भयो है, आठ दुना 16, त जम्मा 12 प्लस 16 दुना 32, 32 10 कति? 42, 43 44। गाह्रो छ। अब ग्राममा एक्सप्रेस गरेको छ भने 44 ग्राम लेख्ने। सो आन्सर कति त? 44 ग्राम करेक्ट भयो है। नेक्स्ट हेर त, मास नम्बर भनेको एटोमिक मास कति भनेको, एटोमिक मास भनेको एटममा हाम्रो न्युक्लियस हुन्छ होइन, एटममा हाम्रो न्युक्लियस छ, न्युक्लियसभित्र प्रोटोन पनि हुन्छ, न्युट्रोन। त यही मास नम्बर भनेको प्रोटोनको सम र न्युट्रोनको समलाई भनेको कि। सो मास नम्बर भनेको के हो त, या एटोमिक मास भनेको number of proton plus number of neutron हो है त। यो कुरा पनि दिमागमा ख्याल गर्नुहोस्। So number of proton plus number of neutron. Next हेर, ग्रुप 1 एलिमेन्ट्स are, पहिलो एलिमेन्टको ग्रुपलाई हामीलाई थाहा छ नि त, के भन्छ? हेलोजन भन्छ होइन नि, यो त सेभेन्थ ए को ग्रुप हो नि त होइन। नोबेल ग्यास भनेको त हाम्रो 18 ग्रुपमा पर्छ होइन, 18मा अलग्गै भनेको छौँ, यो सेकेन्ड एमा पर्छ होइन। यो 18 ग्रुप भनौँ न, जिरो ग्रुप पनि भन्छ नोबलको ग्यासको ग्रुपलाई, जिरो ग्रुप अथवा 18 ग्रुप होइन आइयुपिएससीको हिसाबले। अल्काली मेटल चाहिँ फर्स्ट ए ग्रुपमा पर्छ। सो आन्सर के भयो त? अल्काली मेटल होइन, के आन्सर रे? अल्काली मेटल है। ल ओके, नेक्स्ट हेर, pH of basic solution is भनेको छ। हामीलाई त थाहा छ नि त, यो यति सिम्पल कुरा छ होइन कि कुनै पनि सल्युसन एसिडिक बेसिक भन्ने कुरा पिएचले डिटरमाइन गर्छ। पिएच होइन 7 भन्दा सानो या पिएच 7 को बराबर या पिएच चाहिँ ग्रेटर देन 7 भयो भने सल्युसनको आफ्नो आफ्नो नेचर हुन्छ होइन। सल्युसन चाहिँ पिएचको भ्यालु लेस देन 7 भयो भने के हुन्छ? बोलो बोल, एसिडिक नेचर है, एसिडिक नेचर। पिएचको भ्यालु 7 भयो भने के हुन्छ? Solution neutral. र पिएचको भ्यालु ग्रेटर देन 7 भयो भने बेसिक हुन्छ। यति त हो नि बुझ्नु। अब पिएच अफ बेसिक सल्युसन भनेको छ, पक्कै पनि पिएच अफ बेसिक सल्युसन त ग्रेटर देन के हुनु पर्यो? 7 हुनु पर्यो। अप्सन सी चाहिँ के भयो? करेक्ट आन्सर भयो है। नेक्स्ट हेर, आयोनिक बन्ड फर्म्स भएर न, यति सिम्पल सिम्पल क्वेसन पनि सोध्छ कि। आयोनिक बन्ड भनेको सेयरिङ अफ इलेक्ट्रोन त कोभ्यालेन्ट बन्ड हो होइन, कोभ्यालेन्ट बन्ड त आयोनिक बन्ड फर्म हुन्छ ट्रान्सफर अफ इलेक्ट्रोन। देख्नुहुन्छ नि, जस्तै सोडियम क्लोराइड भनेको आयोनिक बन्ड हो, यसमा हुन्छ 2 8, 1, यसको इलेक्ट्रोनिक 2 8, 7, त यसले एउटा इलेक्ट्रोन लुज गर्छ, यसले एउटा इलेक्ट्रोन के गर्छ? लुज गर्छ, अक्टेटमा कन्भर्ट भइहाल्छ। यो क्लोरिनले एउटा इलेक्ट्रोन के गर्छ? यो क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्छ, यो 7बाट 1 पायो भने 8 भइहाल्छ, यो पनि स्टेबल भइहाल्यो। त्यही भएर जस्ट ट्रान्सफर हुन्छ, सोडियमले लुज गर्छ, क्लोरिनले गेन गर्छ। So it just transfer the transfer of electron from one atom to another atom. So option B will be correct answer है। ल नेक्स्ट हेर, क्याटालिस्ट एफेक्ट। क्याटालिस्टले इक्विलिब्रियम पोजिसनलाई असर गर्ने हो त होइन? इक्विलिब्रियम पोजिसन चेन्ज गरिदिन्छ त क्याटालिस्टले? होइन नि होइन, इक्विलिब्रियम पोजिसन चेन्ज हुँदैन है। क्याटालिस्टले त्यो पोजिसनलाई कहाँ चेन्ज गर्न सकिन्छ होइन? कन्सन्ट्रेसनलाई चेन्ज गर्ने भन्ने हुँदैन। टेम्परेचर, यसले चाहिँ क्याटालिस्टले दुईटा किसिमको क्याटालिस्ट हुन्छ नि त होइन, एउटा पोजिटिभ क्याटालिस्ट एउटा नेगेटिभ क्याटालिस्ट, दुईटा क्याटालिस्ट हुन्छ। पोजिटिभ क्याटालिस्टले के गर्छ? रेट अफ रियाक्सनलाई बढाउँछ होइन, रेट अफ रियाक्सन के गर्छ? हाई गर्छ। नेगेटिभ क्याटालिस्टले रेट अफ रियाक्सनलाई के गर्छ? घटाउँछ, रेट अफ रियाक्सन घटाउँछ। भनेको एफेक्ट त होइन, पोजिटिभले रियाक्सनको रेटलाई गर्यो नि त, त्यही भएर आन्सर के भएको? Option number B is the correct answer. Clear छ? ल ओके, नेक्स्ट हेर, रिडक्सन भनेको छ। रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन पनि हो, एडिसन अफ हाइड्रोजन पनि हो र गेन अफ इलेक्ट्रोन पनि हो। लस अफ इलेक्ट्रोन भने अक्सिडेसन हो होइन र? होइन, त्यही भएर लस अफ यहाँ न्युट्रोन त होइन, प्रोटोन त होइन, रिडक्सन भनेको इलेक्ट्रोनको गेन हो, बी नम्बर।
नेक्स्ट हेर, weak base has pH। Weak base भनेको चाहिँ बेस भनेपछि पिएच चाहिँ 7 भन्दा बढी नै हुनुपर्छ। जति धेरै हुन्छ त्यति बढी बेसिक हुन्छ, स्ट्रङ बेस हुन्छ। ट्याक्कै हेर्नुहुन्छ भने 7सम्म त पिएचको भ्याल्यु लेस देन 7 छ भने, पिएचको भ्याल्यु लेस देन 7 छ भने एसिडिक नै हुन्छ। पिएचको भ्याल्यु लेस देन 7 छ भने एसिडिक नै हुन्छ। पिएचको भ्याल्यु ग्रेटर 7 भयो भने बेस नै हुने हो कि। तर बेसमा पनि जुन 7 टु 10 हुन्छ नि, यिनीहरू चाहिँ विक बेस हुन्छ कि, यिनीहरूको नेचर चाहिँ विक बेस हुन्छ। अब यो भ्याल्यु बढ्यो भने चाहिँ बेस चाहिँ स्ट्रङ हुन्छ कि, जस्तै 11, 12, 13, 14 यो चाहिँ स्ट्रङ हुने भयो। 7देखि 10 चाहिँ के हुन्छ? विक हुन्छ। त्यही भएर अप्सन सी चाहिँ करेक्ट आन्सर भयो है, सी नम्बर। नेक्स्ट हेर, Enthalpy is a measure of, enthalpy is a measure of भनेको छ। इन्थेल्पी भने यहाँ हेर त, इन्थेल्पी भने केही पनि होइन, हिट कन्टेन्ट हो कि, कति हिट छ भन्छ त्यसलाई इन्थेल्पी भन्छ। यो डिसअर्डर भनेको त इन्ट्रपी हो, के हो रे यो? इन्ट्रपी भन्छ डिसअर्डरलाई, ऱ्यान्डमनेस अर डिसअर्डरलाई इन्ट्रपी भन्छ होइन। प्रेसर भोल्युम त होइन, डिसअर्डर पनि होइन भने हिट हो, that is a heat content. Clear छ? ल नेक्स्ट हेर, First law thermodynamics deals with, हेर न मजाले डिक्यू बराबर यत्रो नाटक हामीले गरेकै हो, पी होइन, मेनली डिक्यू बराबर dU plus P delta V, that is a work डनको बराबर हुन्छ भनेको थियो हामीले। डिक्यू बराबर डियु प्लस डब्लु। यसको मिनिङ एनर्जी त कन्जर्भ भएको हो भने हो नि त, त्यही भएर यसमा चाहिँ खासमा एनर्जीको कन्जर्भेसन भएको कि यताको एनर्जी र यताको एनर्जी बराबर छ कि, त्यही भएर करेक्ट आन्सर will be के त? एनर्जीको conservation. First law thermodynamics deals with the energy of conservation होइन, कन्जर्भ हुन्छ कि एनर्जी है। ल नेक्स्ट हेर, सफ्ट वाटर कन्टेन्ट भन्छ। सफ्ट वाटरमा क्याल्सियम एन्ड म्याग्नेसियम आयन होइन, अनि नो क्याल्सियम एन्ड हल्का हल्का त हुन्छ होइन, नो क्याल्सियम त भन्न मिल्दैन, लिटिल एमाउन्टमा चाहिँ क्याल्सियम आयन त हुन्छ लिटिल एमाउन्टमा, त यो त अलरेडी रङै भइहाल्यो, लिटिल एमाउन्टमा हुन्छ, यो त नो भन्दा चाहिँ यो त रङै भयो, हल्का हल्का हुन्छ है, तर डिजल्भ फर्ममा हुन्छ, डिजल्भ फर्ममा है, डिजल्भ फर्ममा। लिटिल अमाउन्टमा है, यो चाहिँ केमा हुन्छ अरे? लिटल एमाउन्टमा होइन। अनि क्याल्सियम एन्ड म्याग्नेसियम आयन हुन्छ र सोडियम एन्ड पोटासियम, तर यो चाहिँ प्राइमरीली चाहिँ यो बढी हुन्छ कि, प्राइमरीली चाहिँ के हुन्छ? सोडियम आयन र पोटासियम आयन चाहिँ बढी हुन्छ, केही हदसम्म calcium and magnesium, but we have to select a appropriate answer के। क्याल्सियम एन्ड म्याग्नेसियम आयन त हाम्रो हार्ड वाटरमा हुन्छ कि, स्पेसियल्ली कुन वाटरमा? हार्ड वाटरमा हुन्छ, त्यही भएर यसलाई छान्न मिलेन है। हार्ड वाटरमा मेनली फेरि नहुने भन्ने होइन, डिजल्भ फर्ममा चाहिँ हुन्छ, लिटिल एमाउन्टमा त हुन्छ, नाइ त भन्न मिल्दैन, हल्का हल्का घुलेको फर्ममा डिजल्भ फर्ममा पाउन सक्छ। त बेस्ट अप्सन छान्नु पर्यो भने सफ्ट वाटरमा प्राइमरीली सोडियम र पोटासियम आयन प्रेजेन्ट हुन्छ। क्लियर छ? ल नेक्स्ट हेर, हाइड्रोजन क्लोराइड is होइन, यो त एउटा एचसिएल हो, हेर न, एउटा न यो नन मेटल नन मेटलले बनाएको छ होइन, यसको मिनिङ यो त के हो त होइन, मेटलहरूले बेसिक अक्साइड बनाउँछ होइन, मेटलहरूले बेसिक अक्साइड बनाउँछ, नन मेटलहरूले एसिडिक बनाउँछ। त्यही भएर तपाईँले थाहा छ एचसिएल भनेको हाइड्रोक्लोरिक एसिड हो, एचसिएलको नेचर कस्तो होला त? एसिड हो भने एसिडिक नेचरको भन्नु पर्यो। सो हाइड्रोक्लोरिक एसिड is कस्तो नेचर भनिदियो? Acidic nature. यहाँ त के छ? सिम्पल छ है, एसिडिक नेचर। नेक्स्ट हेर, कार्बन फ्यामिली बिलोङ्स टु, हेर त कार्बन फ्यामिली कहाँ पर्छ भनेर चाहिँ तपाईँलाई थाहा छ नि, कार्बन कहाँ पर्छ? जस्तै यहाँ हाइड्रोजन छ होइन, यता हिलियम छ, यता हाइड्रोजन छ होइन, यता हिलियम छ, अनि यहाँ लिथियम छ होइन, यहाँ बेरिलियम होला, अनि यहाँ 13बाट बोरोन आउँछ, यहाँ 13मा होइन, कार्बन 14मा आउँछ है, यहाँ 14मा को आउँछ अरे? 14मा कार्बन, 15मा नाइट्रोजन, 16मा को त अक्सिजन होइन, 17मा को फ्लोरिन होइन, फ्लोरिन, 18मा नियन होइन। यहाँ हाइड्रोजन र हिलियम चाहिँ यसरी माथि लट्किरहेको हुन्छ, हाइड्रोजन र हिलियम होइन। यसको मिनिङ हेर न, यहाँ मजाले हेर, 13मा बोरोन फ्यामिली छ, यो पनि क्वेसन इक्जाममा आउन सक्छ। बोरोन फ्यामिली 13मा, कार्बन फ्यामिली 14मा, नाइट्रोजन 15मा, अक्सिजन 16मा, फ्लोरिन 17मा, नियन 18मा। So carbon family belongs to group कति त? कार्बन चाहिँ 14मा पर्छ है। है, 13मा चाहिँ को पर्छ? बोरोन फ्यामिली पर्छ, यहाँ बोरोनको है त। 15मा को पर्छ? नाइट्रोजनको फ्यामिली पर्छ। 16मा को पर्छ? अक्सिजनको फ्यामिली है। ल नेक्स्ट हेर, लिस्ट रियाक्टिभ मेटल भन्छ। Sodium, potassium, lithium, these are alkali metal and these are highly reactive मेटलहरू हुन्छन्। रियाक्टिभ मेटल क्वेसनले सोधेको छ कुन सबभन्दा कम हुन्छ? यस अफकोर्स गोल्ड हुन्छ। गोल्डले चाहिँ खासै रियाक्टिभ हुन्छ, it is unreactive in nature के, अनरियाक्टिभ इन नेचर, नेचरमा खासै रियाक्सन चाहिँ गर्दैन भन्न खोजेको है। नेक्स्ट छ ग्याल्भेनाइजेसन युज। ग्याल्भेनाइजेसन भनेको deposition of zinc over the surface of iron हो कि। ग्याल्भेनाइजेसन भनेको के हो? Deposition of zinc over the surface of iron. यो आइरन हुन्छ, यो आइरनको प्लेट छ मानौँ होइन यसरी, अनि माथिबाट जिङ्कको कोटिङ गरिन्छ कि, जिङ्क राखिन्छ कि आइरनमा खिया नलागोस् भनेर होइन। त्यस्तो प्रोसेसलाई ग्याल्भेनाइजेसन हुन्छ। सो ग्याल्भेनाइजेसन चाहिँ मेनली डिपोजिसन अफ जिङ्क हो, त्यही भएर जिङ्कको डिपोजिसन चाहिँ करेक्ट आन्सर हुन्छ, ठिक छ। नेक्स्ट हेर, नोबल ग्यासेस भनेको अहिले भर्खरै मैले कुरा गरेँ नोबल ग्यास होइन, 18मा पर्छ, जिरो ग्रुप पनि भन्छ होइन। नोबल ग्यास भनेका खासमा हिलियम, नियन, आर्गन हुन्छन् कि होइन। हिलियम भयो, नियन भयो, आर्गन, क्रिप्टन होइन, जेनन, रेडन भन्ने हुन्छ होइन। अब यिनीहरू चाहिँ के हुन्छ भन्दा यिनीहरूको अक्टेट चाहिँ पुरा हुन्छ कि, कसैको डुप्लेट र कसैको अक्टेट पुरा छ कि, भनेको यिनीहरू रियाक्सनमा भाग लिँदैन कि, स्टेबल छ भने रियाक्टिभ हुँदैन, त्यही भएर these are unreactive non metal हो कि। Noble gases are unreactive non metal है। Noble gases are unreactive non metal, clear छ नि है। टल्युन हेज अ फर्मुला भनेको छ। टल्युन भने बुझ्छौ नि, टल्युन भने बुझ्दैन भने बेन्जिन भने त बुझ्छौ नि। जस्तै यहाँ हेर त, यसरी मैले यहाँ गरेँ, यसरी गरेँ है। ल मानौँ यहाँ मैले डबल बोन्ड यसरी राखेँ, ल मानौँ यहाँ अहिले टल्युन आउँछ है एकैचोटि। म यसरी यहाँ हाइड्रोजन चाहिँ यहाँ राख्छु, अनि यहाँ अनि यसरी एक हाइड्रोजन, दुई हाइड्रोजन अनि तिन हाइड्रोजन यसरी छ होइन। अब यसरी छ भने कतिवटा कार्बन छ त हेर न, 1 2 3 4 5 6, यो सातवटा कार्बन छ, C7। हाइड्रोजनको कुरा गर न, सो हाइड्रोजन 1 2 3 4 5 6 7 8 होइन, कतिवटा छ? आठवटा, C7H8। यस, यही त हो नि बेन्जिनकोमा के। अब कसैले फेरि इक्जाममा C6 लेख्छ नि, टल्युन भने C7H मा कन्फ्युज हुन्छ होइन, तै विचार गर्ने है। सो आठवटा चाहिँ हाइड्रोजन हुँदो रहेछ, C7H8 will be correct answer. Yes, option बीमा छ, this is a correct answer है। यहाँ त अलरेडी अरू यति सजिलो अप्सन छ कि 6 कार्बन हुँदैन टल्युनमा, हाइड्रोजन नगर्ने पनि तपाईँको करेक्ट आइरहेछ कि, त त्यस्तो क्वेसन छ। इथेन बिलोङ्स टु भन्छ, मेनली इथेन चाहिँ अल्केन हो होइन, यो त कति सजिलो सोधेको छ। इथेन, मिथेन, प्रोपेन, ब्युटेनहरू सबै के हो त? अल्केन्सहरू हो होइन। ल फङ्सनल ग्रुप इन अल्डिहाइडको फङ्सनल ग्रुप के भनेको छ? अल्डिहाइड भनेको सिएचओ फङ्सनल ग्रुप भएको, यो कसको हो? कार्बोक्सिलिकको। कार्बोक्सिलिक यादै होला नि यो कुराहरू त, कार्बोक्सिलिकको होइन। यो मात्र अल्डिहाइडको छ, अल्डिहाइडको फङ्सनल ग्रुप होइन। यो त तपाईँको होइन मेनली एनहाइड्राइडको देखिन्छ सिओ, यो चाहिँ फेनलको देखिन्छ। त्यही भएर अहिले चाहिँ करेक्ट कुन भएको हो त भनिदेऊ ल। फङ्सनल ग्रुप इन अल्डिहाइड भनेको छ, अल्डिहाइड भनेको सिएचओ, के अरे सिएचओ है। ल सो यो यिनीहरू चाहिँ आन्सर होइन। सो आन्सर is के त? सिएचओ है। कुन आन्सर रे? सिएचओ। फ्रुक्टोज is है त, जस्तै हाम्रो याद छ नि, सुक्रोजलाई ब्रेकडाउन गर्यो भने जुन C12H22O11 छ, यसलाई ब्रेकडाउन गर्यो भने के केमा कन्भर्ट हुन्छ? C6H12O6 glucose plus C6H12O6, that is a फ्रुक्टोजमा convert हुन्छ। This is a glucose, this is a glucose, this is a fructose. So glucose र फ्रुक्टोज छ। सो ग्लुकोज र फ्रुक्टोज देखिरहेको छु, ग्लुकोज र के फ्रुक्टोज।
भनेको यिनीहरू चाहिँ यहाँ यो चाहिँ डाइसेक्राइड हो अनि टुक्रियो मोनोसेक्राइडमा कि ग्लुकोज र फ्रुक्टोज दुइटै एकअर्काका अप्टिकल आइसोमरहरू हुन्छन् कि सेम फर्मुला हुन्छ दुइटैको है, सेम किसिमको मोलिकुलर फर्मुला हुन्छ, अप्टिकल आइसोमर हो, लाइटको बिहेभियरमा मात्र फरक हुन्छ यिनीहरू, कोही चाहिँ क्लकवाइज एन्टी क्लकवाइज, कोही clockwise movement, that is dextro र लेभो रोटेटरी भन्ने हुन्छ। ल ठिकै छ, त्यो नबुझ, यति बुझ न मजाले। त यो पनि मोनोसेक्राइड हो, यो पनि मोनोसेक्राइड, यो चाहिँ डाइसेक्राइड हो नि त, टुक्रियो भने मोनोसेक्राइड भन्नु पर्यो। सो यो जुन फ्रुक्टोज छ this is a monosaccharide, monosaccharide है, सो मोनोसेक्राइड। नेक्स्ट छ लिपिड्स are made of भनेको छ, लिपिडहरू केबाट बनेका छन् भनेको छ होइन। कति सिम्पल होइन, लिपिड भनेको के हो त? लिपिड भनेको फ्याटी एसिड र ग्लिसरल। लिपिड भनेको खासमा lipid are made of होइन, lipid are made of a fatty acid के, made of a fatty acid, fatty acid and glycerol के। ग्लिसेरल भनेर बुझ्छौ? प्रोपेन 1 2 3 ट्रायल हो कि कम्पाउन्ड है त, ट्राइहाइड्रिक अल्कोहल हो यो खासमा ग्लिसेरल भने होइन, याद छ नि? ल ठिक छ। CH2 होइन OH CHOH CH2OH formula हुन्छ है, प्रोपेन 1 2 3 ट्रायल भन्छ। ग्लिसेरल र फ्याटी एसिडको मिक्सचरबाट चाहिँ लिपिडहरू बनेका हुन्छन् भनेको है। ल नेक्स्ट हेर, आरएनए कन्टेन्स, हेर न कति सिम्पल क्वेसन छ। आरएनएमा के डिअक्सिराइबो सुगर त डिएनएमा हुन्छ, आरएनएमा त हुँदैन। फ्रुक्टोज ग्लुकोजको कुरा भएन होइन, आरएनएमा कुन सुगर हुन्छ त? राइबोज सुगर हुन्छ, ग्लुकोज फ्रुक्टोज पाइँदैन। आरएनए कन्टेन्स राइबोज सुगर, मजाले है, गाह्रो छ छैन है। ल नेक्स्ट हेर, क्याटालिस्ट is भन्छ। क्याटालिस्टमा हेर, क्याटालिस्ट भनेको होइन मेनली के हो भन्दा जसले रेट अफ रिएक्सन बढाउँछ घटाउँछ, र हाम्रो जति पनि हाम्रो न्युट्रिएन्टको सोर्सहरूमा छ होइन, प्रोटिनले कति बेला इन्जाइमको काम, प्रोटिनले के गरिदिन्छ भन्दा क्याटालिस्टको काम गरिदिन्छ कि कति बेला प्रोटिनले के को काम गर्छ? क्याटालिस्टको काम। त्यही भएर प्रोटिन जहिले पनि catalyst speeds of the reaction थाहा छ नि, त्यही भएर protein behaves as a catalyst के प्रोटिनले कस्तो नेचर पनि देखाउँछ? Protein behaves as catalyst, protein behaves as के क्याटालिस्ट, क्याटालिस्ट जस्तै बिहेभियर देखाउँछ। ल ओके, सेल्युलर रेस्पाइरेसन प्रोड्युस होइन, रेस्पाइरेसन हुँदा के हुन्छ? ग्लुकोज बन्छ कि टुक्रिन्छ? ब्रेकडाउन हुन्छ नि in the presence of oxygen होइन। ग्लुकोज ब्रेकडाउन भयो भने जुन हाम्रो C6H12O6 छ, जब यो ब्रेकडाउन हुन्छ होइन, मेनली कार्बन डाइअक्साइड र केमा ब्रेकडाउन हुने हो? वाटरमा ब्रेकडाउन हुने हो। भनेपछि र एनर्जी, केही एनर्जी रिलिज हुन्छ। मैले जस्ट के के बन्छ त्यो मात्र भन्दै एनर्जी रिलिज हुन्छ। यसको मिनिङ होइन, ग्लुकोज ब्रेकडाउन भयो भने के बन्दो रहेछ त? कार्बन डाइअक्साइड र वाटर। अक्सिजन त युज हुन्छ, that is a consume हुन्छ होइन। सेलुलर हाम्रो रेस्पाइरेसन हुँदा त अक्सिजन युज भइरहेको हुन्छ, भनेको अक्सिजन चाहिँ युज हुने हो, कार्बन डाइअक्साइड र वाटर चाहिँ निस्किने हो के। त्यही भएर यो कार्बन डाइअक्साइड र वाटर दुइटै निस्किने भएको हुनाले both option B and D will be the correct answer है। नेक्स्ट छ फोटोसिन्थेसिस होइन, तपाईँलाई थाहा छ नि त कार्बन डाइअक्साइड टुक्रिने हो, तर कार्बन डाइअक्साइड र वाटर मिलेर होइन सनलाइटको प्रेजेन्समा पढ्नु भएको छ नि त, सनलाइटको प्रेजेन्समा पाउनु भयो भने क्लोरोफिल पिगमेन्टको प्रेजेन्समा C6H12O6 glucose बन्छ। बन्यो कि टुक्रियो त? अहिले ग्लुकोज त बन्यो नि त, अघि नै त हाम्रो के भएको थियो, टुक्रेको पनि थियो। त्यही भएर बन्ने प्रोसेसलाई एनाबोलिक भन्छ कि। एनाबोलिक कुनै पनि प्रोसेस बनिरहेछ भने एनाबोलिक प्रोसेस भनेको कन्स्ट्रक्सन भयो भन्न खोजेको, बन्यो भन्न खोजेको होइन। क्याटाबोलिक प्रोसेस भनेको डेस्ट्रोय भयो भन्न खोजेको, डेस्ट्रक्सन भयो भन्न खोजेको हो कि। ल भयो नि, यति सकिन्छ सम्झिन? यस, अवश्य सकिन्छ। सो आन्सर के त? अहिले यहाँ फोटोसिन्थेसिस भनेको छ, फोटोसिन्थेसिसमा चाहिँ ग्लुकोज बन्छ, त्यही भएर एनाबोलिक चाहिँ करेक्ट हुन्छ। कुन प्रोसेस? एनाबोलिक, कन्स्ट्रक्सन भनेको छ नि। So photosynthesis is anabolic. यदि रिस्पाइरेसन भनेको भए क्याटाबोलिक प्रोसेस हुन्थ्यो है, त्यहाँ चाहिँ ग्लुकोजको ब्रेकडाउन भएको छ है त। ल ओके, सो यतिसम्म रहेछ, सिम्पल क्वेसन छ। I hope कि तपाईँले फुलमा फुल ल्याउनु भएको होला। यति दामी कहिले कहिले होइन भाग्यले साथ दियो भने नि मान्छेलाई होइन सजिलो क्वेसन पनि आउन सक्छ कि तपाईँलाई, त्यही भएर नातिएर चाहिँ गर्नु होला। यदि कसैको चाहिँ होइन बिग्रेको छ भने don't worry, मजाले पढ्दै जानुहोस्, तपाईँको इक्जाम आउन्जेलसम्म you will be ready. Thank you very much for listening me. फेरि पनि भेट्नेछौँ अझ आउने सेटहरूमा है।
अझ आउने सेटहरू तपाईँको राम्रो बितोस्, शुभकामना। Thank you very much.